गुमाएका छौँ। समयले पर्खँदैन, समयले पर्खँदैन, तिम्रो कला सम्झँदैन, त्यसैले त समय लिई हामी यहाँ आएका छौँ, त्यसैले त समय लिई हामी यहाँ आएका छौँ भन्दै म एउटा सानो यो आफ्नैको रचना हो। छन्दमय कविता वाचन गर्ने मन थियो, तर हाम्रा यहाँ सिएम सर कहाँ हुनुहुन्छ कोनि, उहाँले ट्राफिक नै बदलिदिनु भयो। यहाँ चिहानदेखि चिन्तन हो, ठिकै छु म, चिहानदेखि चिन्तन भन्नुभयो। त्यसै विषयले कता न कता मलाई छोए जस्तो लाग्यो र मैले निगम बोध घाट, एउटा आगम हुन्छ, एउटा निगम हुन्छ। आगम भनेको सृजना हुने ठाउँ, निगम भनेको विलय हुने ठाउँ। यसैका विषयमा यो आफ्नै आफैको सृजना हो। यसलाई कविता भने पनि, लेख भने पनि, गजल भने पनि जसरी बुझ्न सक्नुहुन्छ बुझ्नुहुनेछ। जीवनको भारी बिसाउने ठाउँ घाटै त हो एक मात्र उसको नाउँ। प्रत्येक घमण्ड र अहमताको चिर शान्तिको ठाउँ, जातिपाती र उच्च निचको परिचय मिल्ने ठाउँ, ज्ञानी अज्ञानी मुखा र निमुखाको समथल ठाउँ, न आरोह न अवरोह सदैव समारोहको ठाउँ, जीवनको अन्तिम भारी बिसाउने ठाउँ घाटै त हो एक मात्र उसको नाउँ। आफ्नो र परायको दृष्टिपात नभएको ठाउँ, त्यहाँ कोही आफ्नो पुरा पराया हुँदैन। त्यसै कारणले आफ्नो र परायको दृष्टिपात नभएको ठाउँ, पवित्र र अपवित्र विचारधाराको समाह नझरेको ठाउँ, ख्याति र प्रख्यातिको समालोचना गरिएको ठाउँ, स्त्री र पुरुषको लिङ्गीय भेदले उन्मुक्ति बोकेको ठाउँ, जीवनको अन्तिम भारी बिसाउने ठाउँ घाटै त हो एक मात्र उसको नाउँ। न साँझ न बिहान न मुहूर्त न अमुहूर्त, मात्र शुभ मुहूर्तको ठाउँ, किनकि त्यो मुहूर्त घाटमा जानको लागि मुहूर्त हेरिँदैन, त्यही भएर शुभ मुहूर्त नै हुन्छ त्यो। प्रत्येक पञ्चतत्त्वले निर्मित देहले अवसान लिने ठाउँ, अविस्मरणीय स्वात्मानुभूतिको स्पन्दनले स्पर्श गरेको ठाउँ, जीवनको अन्तिम भारी बिसाउने ठाउँ घाटै त हो एक मात्र उसको नाउँ। न नाता न गोता न उत्सव न महोत्सव, मात्र विजयोत्सवको ठाउँ, किनकि यो संसारलाई जितेर गएको हुन्छ, त्यही भएर त्यसलाई विजय उत्सव भनिन्छ। न आत्मीय न पराय न जय न पराजय, सदैव विजयको ठाउँ, सदैव स्मरण कदापि अविस्मरण स्वीकारोक्तिले स्वीकारेको ठाउँ, जीवन यात्राको चौतारी मात्र विजय शङ्खनादले गुन्जिएको ठाउँ, जीवनको अन्तिम भारी बिसाउने ठाउँ, राम नाम सत्यका साथ घाटै त हो एक मात्र उसको नाउँ, राम नाम सत्यका साथ घाटै त हो एक मात्र उसको नाउँ। धन्यवाद। र यो सभापतित्व निर्वाह यहाँदेखि उताको समयलाई निर्वाह गर्नका लागि म त्रिलोचन न्यौपानेज्यू, त्रिविक्रम न्यौपानेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र मेरो कार्यव्यस्तताले गर्दाखेरि म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।